ताप्लेजुङको मुकुमलुङ अर्थात् पाथीभरा मन्दिर नेपालकै प्रमुख धार्मिक स्थलमध्ये एक हो। तर आज यो पवित्र स्थल एउटा विवादको केन्द्रमा छ। पाथीभरामा केबल कारको निर्माण कार्य सुरु भएपछि यो विवाद सुरु भएको हो। आज हामी पाथीभरा केबल कार निर्माणसँग सम्बन्धित बहसको गहिराईमा जानेछौँ। स्थानीय विरोध, वातावरणीय असर र यो परियोजनाका पछाडि रहेका स्वार्थहरू के के छन् भन्ने विषयमा चर्चा गर्नेछौँ। त्योभन्दा अगाडि हाम्रो च्यानल एएसके मिडिया हबलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला। साथै यस्तै यस्तै विविध जानकारीका लागि हामीलाई फेसबुक तथा टिकटकमा पनि फलो गर्न सक्नुहुनेछ। सरकार र निजी लगानीकर्ताहरूको दाबी अनुसार 2.75 किलोमिटर लामो केबल कारले पर्यटन प्रवर्धन गर्नेछ, रोजगारीको सिर्जना गर्नेछ र मन्दिर पुग्न सजिलो बनाउनेछ। तर यसको मार्ग एक पवित्र वन क्षेत्रबाट जाने भएकाले स्थानीय समुदाय आक्रोशित भएका छन्। यो केबल कार परियोजनाको सुरुवात 29 रोपनी निजी जग्गामा गरिनेछ, तर बाँकी मार्ग एक पवित्र वन क्षेत्रमा पर्नेछ, जुन स्थानीय आदिवासी समुदायले मुकुलुङ भनेर चिन्ने गर्छन्। मुकुलुङ ताप्लेजुङ जिल्लामा बसोबास गर्ने याक्थुङ समुदायका आदिवासीहरूका लागि अत्यन्तै पवित्र स्थल हो। याक्थुङहरूको पुरातन मौखिक ग्रन्थ मुन्दुम अनुसार मुकुलुङ धार्मिक र सांस्कृतिक रूपमा महत्त्वपूर्ण क्षेत्र हो। नेपाल एकीकरणपछि विभिन्न संस्कृतिहरू हिन्दू परम्परामा समाहित भए। त्यसै क्रममा मुखुमलुङलाई खस भाषामा पाथीभरा नामाकरण गरियो र मन्दिर स्थापना गरियो। पाथीभरा क्षेत्रको धार्मिक, सामाजिक र आर्थिक विकासको लागि सरकारले 1997मा पाथीभरा क्षेत्र विकास बोर्ड गठन गर्यो। तर याक्थुङ समुदायले यो क्षेत्र पवित्र मान्ने भएकाले यहाँ संरचनागत विकासलाई देवताप्रति अपमानका रूपमा लिन्छन्। उनीहरू यस क्षेत्रलाई मुखुमलुङ नामाकरण गरिनुपर्ने र केबल कार परियोजना तत्काल रोकिनुपर्ने माग गरिरहेका छन्। उनीहरू केबल कार निर्माणलाई आफ्नो आस्थामाथिको प्रहार सम्झिरहेका छन् र ताप्लेजुङवासीहरूले सङ्घर्ष समिति नै बनाएर नो केबल कारको पक्षमा उभिरहेका छन् र केबल कार निर्माणको विरोध गरिरहेका छन्। समुद्री सतहबाट 3794 मिटर उचाइमा रहेको पाथीभरा मन्दिरसम्म केबल कार निर्माण गर्ने अवधारणा भने नयाँ होइन। सन् 1994मा पूर्व विराटनगरका मेयर ध्रुवनारायण श्रेष्ठले यो विचार अघि सारेका थिए। तर 2013मा सरकारको सार्वजनिक निजी साझेदारी मोडेल अन्तर्गत परियोजनाको लागि चासो व्यक्त गर्न इच्छुक कम्पनीहरूलाई आह्वान गरेपछि यसले पुनः गति लियो। 2015मा पाथीभरा देवी दर्शन केबल कार प्राली दर्ता भएपछि परियोजना अगाडि बढ्न थालेको थियो। तर यति एयरलाइन्सका पूर्व मालिक आङ छिरिङ शेर्पाको हेलिकप्टर दुर्घटनामा निधन भएपछि परियोजनाको स्वामित्व फेरबदल भयो। पछि आङ छिरिङका उत्तराधिकारी सोनाम शेर्पाले आफ्नो सेयर आइएमई समूहका चन्द्र ढकाललाई बेचे। ढकालले यसअघि काठमाडौँ, पोखरा तथा मौलाकालिकामा केबल कार निर्माण गरिसकेका थिए। सरकार र यस परियोजनाको जिम्मा लिएको निजी ठेकदारले केबल कार निर्माणले पर्यटन प्रवर्धन गर्न र रोजगारी सिर्जना गर्न मद्दत गर्ने, जसले गर्दा दुर्गम स्थानमा विकास ल्याउने दावी गरेका छन्। तर स्थानीयहरूका लागि केबल कारले काट्ने वन क्षेत्र एक पवित्र भूमि हो। उनीहरू आफ्नो पवित्र क्षेत्र कृत्रिम निर्माणद्वारा अपवित्र होस् भन्ने चाहँदैनन्। यही कारणले गर्दा धेरै स्थानीयहरू सडकमा उत्रिएर निर्माण योजनाको कडा विरोध गरिरहेका छन्। यसबाहेक वातावरण संरक्षण कर्मीहरूले पनि केबल कार निर्माणका लागि हजारौं रुखहरू काटिनुपर्ने विषयमा आपत्ति जनाएका छन्। पर्यावरणविदहरूका अनुसार केबल कार निर्माणका लागि 10,200 भन्दा बढी रुखहरू काटिनेछन्। यसले यो क्षेत्रलाई मरुभूमिकरण गर्ने, हरितगृह ग्यास उत्सर्जन बढाउने तथा भूक्षय निम्त्याउने प्रबल सम्भावना रहेको छ। साथै यहाँको वन क्षेत्र जैविक विविधताले भरिपूर्ण छ। यहाँ रेड पान्डा र हिम चितुवा जस्ता दुर्लभ वन्यजन्तु पाइन्छन्। केबल कार निर्माणले उनीहरूको वासस्थानमा गम्भीर असर पर्ने भएकाले अन्तर्राष्ट्रिय वन्यजन्तु संरक्षण समूहहरूको समेत ध्यान आकर्षण भएको छ। ठेकेदार कम्पनीका आधिकारिक व्यक्तिहरू तथा नेताहरू भने रुख कटानी न्यून हुने दावी गरिरहेका छन्। एमाले नेता तथा ताप्लेजुङ सांसद योगेश भट्टराईले 2112 मात्र रुख काटिने बताएका छन्। तर वातावरणविदहरूले यी तथ्याङ्कहरू विश्वास गरेका छैनन्।
यो परियोजना आइएमई ग्रुपका चन्द्र ढकालद्वारा सञ्चालित छ। उनले चन्द्रागिरी केबल कार, पोखरा र मौलाकालिकामा केबल कार निर्माण गरिसकेका छन्। तर चन्द्रागिरी केबल कारको उदाहरण लिँदा स्थानीयहरू भन्छन्, पहिले निशुल्क घुम्न सकिने पहाड अब निजी सम्पत्ति बनेको छ। के पाथीभरा पनि त्यही बाटोमा लाग्दैछ? पाथीभरा केबल कार परियोजनामाथि पनि यस्तै शङ्का गरिएको छ। स्थानीयहरूलाई अत्यन्तै न्यून क्षतिपूर्ति दिएर जमिन अधिग्रहण गरिएको खबर बाहिर आएको छ। ढकालले परियोजनाले स्थानीयको आर्थिक उन्नति गर्न दावी गरे पनि न्यून मुआब्जा वितरणले उनको नियतमाथि गम्भीर प्रश्न उठाएको छ। आन्दोलनरत पक्ष आफ्नो मागमा अडिग छ भने सरकार पनि लचिलो बन्ने छाँट देखिँदैन। त्यसैले यो समस्या समाधान हुनुको साटो झन्झन बल्झिने त होइन भन्ने आम जनतामा चिन्ता छ। तसर्थ वार्ता नै समस्या समाधानको उचित उपाय खोज्ने बाटो हो। एक चरणको वार्ता विफल भएपछि आन्दोलन पक्षले विरोध गर्दै विभिन्न चरणका विरोध कार्यक्रमहरू घोषणा गरेका छन्। जे भए पनि शान्तिपूर्ण तौरमा आफ्ना माग राखौँ, आफ्नो अधिकार खोजौँ, तर बन्द हडताल जस्ता आम जनतालाई दुःख दिने आन्दोलनले कसैको पनि हित गर्दैन। यो केबल कार परियोजनाको बहस लामै चल्ने देखिन्छ। तपाईलाई के लाग्छ, केबल कार स्थानीयको लागि अवसर हो वा उनीहरूको संस्कृति मास्ने परियोजना? अनि नेपालले पर्यटनलाई प्राथमिकता दिनुपर्छ वा परम्परालाई? तपाईँको विचार के छ? कमेन्टमा लेख्नुहोला। तपाईलाई हाम्रो भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला। मन परेमा एक लाइक तथा हाम्रो च्यानल एएसके मिडिया हबलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनुहोला। साथै यस्तै यस्तै विविध जानकारीका लागि हामीलाई फेसबुक तथा टिकटकमा पनि फलो गर्न सक्नुहुनेछ। भिडियो हेरिदिनु भएकोमा तपाईलाई धेरै धेरै धन्यवाद।